दर्शक, यता बिचारी भुन्टी त आमा त बन्न सकिनन्, तर त्यो पेटमा भएको बच्चाको के दोष थियो कि त्यो बच्चा संसार हेर्न नपाउँदै पेटमै सधैँको लागि बिदा लिनु पर्यो। तर यता बिचारी भुन्टी भने दाइ मेरो पेटमा भएको बच्चा सकुशल छ भनेर डाक्टरले भनेको छ, तपाईँ किन रुनु भइरहेको छ भनेर बिचारी भुन्टीले भने आफ्नो दाइ टोक्लेलाई सम्झाउँछन्। तर ती बिचारी भुन्टीलाई के थाहा उसको पेटको बच्चा भने मरिसक्यो भनेर। तर डाक्टरले भने तिम्रो पेटमा भएको बच्चालाई केही पनि भएको छैन भनेर झुट बोलेका हुन्छन्, किनभने यस्तो कमजोर अवस्थामा भने यस्तो कुरा भन्यो भने केही नराम्रो घटना घट्छ भनेर डाक्टरले भने झुट बोलेका हुन्छन्। र यता अन्तिममा भने टोक्लेले भने पापिनी सासू र नन्दको भने सबै खेल थाहा पाइसकेको हुन्छ। यता पापी सासूले भने मेरो यस्तो अवस्था भयो, मलाई केही छैन, तर भुन्टीको पेटमा भएको बच्चा मर्यो, मलाई यसैमा धेरै खुसी छ भनेर भनेपछि यो सबै कुरा भने भूपेन्द्रलाई भनेको हुन्छ। तर भूपेन्द्रले टोक्लेको कुरा नसुनेपछि बिचारी भुन्टीको दाइले भने ज्वाइँ साहब मेरो बहिनीको पेटमा भएको बच्चालाई मार्ने अरू कोही होइन, तपाईँको आमा र छोरी हो। अब मेरो बहिनीलाई तलमाथि केही भयो भने म तपाईँको परिवारको हरेक सदस्यलाई बाँकी राख्ने छैन भनेर त्यो धेरै माया गर्ने बिचारी भुन्टीको दाइ टोक्लेले भने धम्की दिएर गएको हुन्छ। र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला, के टोक्लेको कुरालाई ध्यान दिएर भूपेन्द्रले खास कुरो के हो भनेर छानबिन गर्ला त, कि त सुकुमायाको इन्ट्री हुने त होइन भोलि आउने नयाँ भागमा? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टीलाई धेरै माया गर्नुहुन्छ र भुन्टीको छिटोभन्दा छिटो निको होस् र होसमा आओस् भन्ने चाहनुहुन्छ र यी पापिनी सासू र नन्दलाई भने जेलमा भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।